सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले उपत्यका विभिन्न स्थानमा जडान गरिएका निःशुल्क वाइफाई सहितको इन्टरनेट सेवा सञ्चालनको अनुगमन गर्नुभएको छ। बुधबार सञ्चारकर्मी खरेलले काठमाडौँको नयाँ बस पार्कदेखि शिक्षण अस्पताल पशुपति आर्यघाट क्षेत्र हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जडान भएका निःशुल्क इन्टरनेट सेवा सञ्चालनको अनुगमन गर्नुभएको हो। उहाँले 2 महिनाभित्र काठमाडौँका संवेदनशील तथा अत्यावश्यक स्थानमा निःशुल्क इन्टरनेट सेवाको प्रतिबद्धता अनुसार 1.5 महिनाको अवधिमा 19वटा स्थानमा निःशुल्क इन्टरनेट सेवा सुचारू भइसकेको जानकारी दिनुभयो। स्वयम्भूको यातायात कार्यालयदेखि एकान्तकुना हुँदै भक्तपुरको यातायात कार्यालयसम्म पनि निःशुल्क वाइफाई सहितको इन्टरनेट सेवा उपलब्ध गराउने काम भइरहेको उहाँले बताउनुभयो। उहाँले सरकारले राजधानी काठमाडौँ सहित दुर्गम क्षेत्रमा पनि इन्टरनेट सेवा विस्तार गर्ने क्रममा काम गरिरहेको जानकारी दिनुभयो।
हामीले अहिले खास गरेर आज नयाँ बस पार्कदेखि टिचिङ हस्पिटल पशुपति परिसरको आर्यघाट हुँदै अहिले हामी यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म आयौँ र हामीले जुन रूपमा चाहिँ 2 महिनाभित्र काठमाडौँका महत्त्वपूर्ण, संवेदनशील र अत्यावश्यक रूपमा चाहिँ नि अलिकति सेवा प्रवाह हुने र चाहिँ जमघट हुने ठाउँहरूमा चाहिँ निःशुल्क वाइफाई सहितको इन्टरनेट सुविधाको जुन प्रतिबद्धता गरेका थियौँ, अहिले 1.5 महिनाको अवधि भएको छ। 1.5 महिनाको अवधिभित्रै आजसम्म आइपुग्दा हामीले 19वटा यस्ता काठमाडौँ उपत्यकाका सार्वजनिक अति महत्त्वपूर्ण सार्वजनिक स्थलहरू, जसमा हस्पिटल, त्यस्तै गरेर बस पार्क, आर्यघाट, त्यस्तै गरेर अन्तर्राष्ट्रिय विमानस्थल, यी सबै ठाउँहरूमा चाहिँ नि हेऱ्यौँ र 3वटा ठाउँहरूमा यहाँहरूलाई हामी भनौँ, खास गरेर लाइसेन्स लिने ठाउँ यातायात व्यवस्था कार्यालयमा त्यहाँ चाहिँ सानो भर्याङदेखि एकान्त कुना हुँदै भक्तपुरको सल्लाहघारीसम्म पनि त्यहाँ अहिले चाहिँ निर्माण भइरहेको छ, कम्प्लिट हुन बाँकी छ। सम्भवतः त्यो हाम्रो यो हप्ताभित्रमा नै कम्प्लिट भइसक्ने भन्ने कुराहरू आएको छ। त्यसको प्रोग्रेस पनि रिपोर्ट यहाँहरूलाई दिउँला। र अहिले 19वटा सार्वजनिक स्थलहरू, अति महत्त्वपूर्ण सार्वजनिक स्थलहरूमा यो निःशुल्क जुन सेवा हामीले दिलाउन सकेका छौँ। यसपछि लगत्तै अब हाम्रो यात्रा भनेको चाहिँ नि अभियान कहाँ जान्छ भन्दाखेरि मुलुकको इन्टरनेट पहुँचको हिसाबले असाध्यै दुर्गम मानिएका सोलुखुम्बु, रामेछाप, रौतहट, त्यस्तै गरेर गुल्मी, म्याग्दी, जुम्ला, बैतडी जस्ता जिल्लाहरू जहाँ छन् त्यहाँ चाहिँ निःशुल्क रूपमा चाहिँ अलि जमघट हुने ठाउँहरू र सार्वजनिक हुने स्थलहरू जहाँ चाहिँ अलि संवेदनशील र महत्त्वपूर्ण ठाउँहरू छन् त्यहाँ हामी पुर्याउने हाम्रो दोस्रो प्रयत्न रहन्छ र त्यसमा हाम्रो प्राधिकरण अगाडि बढिरहेको छ र त्यसको साथमा अन्य देशका महत्त्वपूर्ण सहरहरूमा पनि हामी पुर्याउँदै नै छौँ र देशभरिका जहाँ जनतालाई निःशुल्क रूपमा यो वाइफाई सहितको इन्टरनेट सेवा प्रदान गर्दाखेरि जनतालाई सजिलो हुन्छ र राहतको महसुस हुन्छ, त्यो ठाउँ हाम्रो अहिले प्राथमिकतामा रहेको छ। र हाम्रो नेपाल दूरसञ्चार प्राधिकरणको नेतृत्वमा उसको अग्रसरतामा निजी क्षेत्रका सहित हाम्रो नेपाल टेलिकम, त्यस्तै गरेर अब एनसेल, त्यस्तै गरेर अरू अरू सेवा प्रदायकहरू अहिले पछिल्लो समयमा त यो उपत्यकामा वर्ल्डलिङ्कदेखि लिएर भायरनेटसम्मले जुन सहयोग गर्नुभएको छ। अब यो देशभरि निजी, सरकारी अथवा अरू अरू सबैको साझेदारी र समुदाय समेतको साझेदारीमा यसलाई अगाडि बढाउँछौँ। तर यति भनिरहँदाखेरि फेरि म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने दूर दराजमा हामीले छोडेको छैनौँ है। सुरुवातको दिनदेखि नै मैले अघि नै भने इन्टरनेटको पहुँच नपुगेको खास गरेर 3वटा पालिका हामीले चाहिँ दार्चुलाको मार्मादेखि लिएर त्यस्तै गरेर बझाङको चाहिँ नि थलकोटदेखि त्यस्तै गरेर यता चाहिँ आएर तिलिचोको बेस क्याम्पसम्म पनि हामीले चाहिँ नि 3वटा पालिकामा त यही चाहिँ एक महिनाको अवधिमा पालिकामा 4G को पहुँच पुर्याएका छौँ। त्यस्तै गरेर अब जाजरकोटको बारेकोटदेखि लिएर कैयौँ ठाउँहरूमा चाहिँ जहाँ सञ्चार विच्छेद भएको थियो, प्राकृतिक विपदको समयमा जुन जुन ठाउँमा सञ्चार विच्छेद भएको थियो ती सबै ठाउँमा हजारौँ मानिसहरूलाई सञ्चार सम्पर्कमा हामीले जोडेका छौँ। टेलिकम्युनिकेसनको कुरा र खास गरेर त्यसमा पनि इन्टरनेटको पहुँचको कुरा आज म तपाईँहरूसँग गरिरहेको छु। यति कुराहरूमा मेरो प्राथमिकतामा, मन्त्रालयको प्राथमिकतामा र सम्माननीय प्रधानमन्त्रीज्यूको सुशीला कार्कीज्यूको प्राथमिकतामा पनि दूरदराजमा रहेका गाउँहरू, खास गरेर कर्णाली, सुदूरपश्चिम, मधेस, लगायत अन्य विभिन्न ठाउँहरू चाहिँ अहिले प्राथमिकतामा छन् र बाँकी जिल्लाहरू पनि प्राथमिकतामा छन्।
सरकारले सातै प्रदेशका राजधानीमा निःशुल्क इन्टरनेट सेवा पुर्याउने लक्ष्य लिएको उल्लेख गर्दै मन्त्री खरेलले मुलुकका गाउँ, सहर, सुगम, दुर्गम सबै क्षेत्रमा टेलिफोन र इन्टरनेट सेवा पुर्याउने सन्दर्भमा आवश्यक काम भइरहेको जानकारी दिनुभयो।